अब हामीले 2081 साउन 1 गतेदेखि अब आगामी आर्थिक वर्षदेखि सुरुदेखि नै हामीले अहिलेसम्म जुन राजस्व सङ्कलन गरिरहेका छौँ अथवा वडा कार्यालयहरूले सेवा प्रवाह गर्दाखेरि जो राजस्व लिन्छौँ नागरिकहरूसँग, सेवाग्राहीहरूसँग राजस्व लिन्छौँ, त्यो चाहिँ अब हामीले अहिलेको सिस्टममा होइन कि सूत्र मोडेलमा यो महालेखा नियन्त्रक कार्यालयबाट जो हाम्रो केन्द्रीय सूत्र प्रणाली छ त्यो मार्फत चाहिँ गर्छौँ। यो फेरि एकै प्रणालीतर्फ जाँदै गर्दाखेरि के हुन्छ भने हामी अहिले आर्थिक प्रशासन सम्बन्धी सम्पूर्ण कामहरू चाहिँ यो उसबाट गर्छौँ, के अरे सूत्र प्रणाली मार्फत गर्छौँ। स्थानीय तहको सूत्र छ, सूत्र प्रणाली मार्फत हामीले भुक्तानी दिन्छौँ, सबै गर्छौँ, त्यसको आम्दानी बाँच्छौँ, भुक्तानी पनि दिन्छौँ। तर अहिलेसम्म हामीले के गरेका थिएनौँ भनेपछि अब जो वडा कार्यालयहरूबाट राजस्व लिने काम गरिन्थ्यो त्यो चाहिँ यो राजस्व के अरे सूत्र प्रणाली मार्फत थिएन। यद्यपि यो 2079 साल माघमा चाहिँ यो महालेखा नियन्त्रक कार्यालयले यो सूत्रको विकास गरेको हो, सूत्र प्रणालीको यो राजस्व मोडेल सम्बन्धी। त्यसपछि गएर 2080 पौषदेखि चाहिँ सबै स्थानीय तहहरूले लागू गर्नुपर्छ भनेर भनेको थियो। 2080 पौष भनेपछि अलिकति यो आर्थिक वर्षको बिचमा भएको कारणले गर्दाखेरि हामी सबैले लागू गर्न नसकिरहेको अवस्था थियो। कतिपय पालिकाहरूले लागू गरेको पनि अवस्था छ। त्यसले गर्दाखेरि अब साउन 1 गतेदेखि चाहिँ हामी यो थाक्रे गाउँपालिकामा सबै वडाहरूले यो सूत्र प्रणाली मार्फत राजस्व लिन्छौँ। त्यसो हुँदाखेरि हामीलाई त्यो झन्झट पनि भएन, आम्दानी पनि प्रष्ट देखिन्छ, केन्द्रीय उसमा पनि यसको जोडिन्छ, सिस्टममा जोडिन्छ। अब कुन वडाबाट कति राजस्व उठेको छ भन्ने कुरा चाहिँ यो महालेखा नियन्त्रक कार्यालयले पनि हेऱ्यो भने त्यहीँबाट प्रष्ट देखिने भएको कारणले र यसमा फेरि पारदर्शी हुने, त्यसपछि गएर सुशासन कायम हुने यो सूत्र प्रणाली मार्फत भएको कारणले गर्दाखेरि हामीलाई सजिलो हुन्छ। र एउटा सिस्टमबाट काम गर्दाखेरि अरू फेरि विभिन्न समस्याहरू नआउने पनि हुन्छ। त्यसले गर्दाखेरि कस्तो हुनसक्छ भनेपछि अब एक हामी सूत्रमा काम गर्छौँ, सूत्रमा काम गर्दाखेरि तपाईँहरू के हुन्छ भने जे छ आम्दानी प्रष्ट देखिन्छ। अब त्यसपछि जम्मा दाखिला गर्न पर्ने कुराहरू पनि तपाईँहरूले कति दाखिला गर्दाखेरि कहिले गर्ने भन्ने कुरा पनि त्यहाँबाट कति दाखिला गर्नुभयो भन्ने कुराहरू पनि आउँछ। त्यसो हुँदाखेरि दायाँ बायाँ केही पनि गर्न पाइँदैन भन्ने कुरा चाहिँ यो प्रणाली मार्फत हुन्छ।
हाम्रो आन्तरिक आयको अवस्थालाई केन्द्रीय महालेखा परीक्षक कार्यालयबाट पनि हेर्न सकिने र दैनिक हाम्रो अवस्थाहरू सबै ठाउँबाट हेर्न सकिने गरी पारदर्शी हुनेछ र त्यो रेसन रसिद कोरिरहने अवस्थाको अन्त्य हुनेछ। यहाँहरूले बुझ्नुभएको जान्नुभएको सिस्टम नै हो यो। र यो 2 दिनको बसाइबाट यहाँहरूले अझै यसलाई व्यवस्थित रूपमा अगाडि बढाउनु हुनेछ। हामीसँग यस्ता पनि अनुभव छन्, पहिलोचोटि हामी निर्वाचित भएर आइरहँदा कुनै कुनै वडाको राजस्व त 3 महिना 4 महिना कोही वर्ष दिनमा एकैचोटि हिसाब गरेर जम्मा हुने अवस्था पनि थिए। यहीँभित्र हुनुहुन्छ, त्यो म नाम तोक्न चाहन्न। त्यो सचिवको पनि बाध्यता छ कि अब कता जम्मा भएको थियो के थियो, तर त्यो अब हुने छैन। दैनिक रूपमा हाम्रा आम्दानीका स्रोतहरूलाई व्यवस्थित रूपमा सूत्रमा एन्ट्री गरिसकेपछि गाउँपालिकाले पनि हेर्न सक्नेछ। हामी पनि जम्मा गर्नेछौँ। त्यसको अर्को पनि समस्या हुन्छ, दैनिक पैसा उठाएर खल्तीमा हालेर खर्च भइरहन्छ, चिया खर्च पनि त्यहीँबाट चल्छ, अरू अरू पनि हुन्छ, बेहोरो बढ्दै जान्छ। त्यो बेहोरो नै साथीहरूले एकैचोटि 2 लाख 3 लाख ऋण गरेर लिएर जम्मा गर्नुपर्ने, आफूले गरियो कि अर्काले गर्यो त्यो पनि थाहा छैन, अनावश्यक रूपमा गरियो कि आवश्यक ठाउँमा खर्च गरियो। त्यसले व्यक्तिगत रूपमा तपाईँहरूलाई पनि समस्या भएको छ, कर्मचारी साथीहरूलाई अप्ठ्यारो भएको छ। त्योभन्दा बाहेक पारदर्शी रूपमा हुने हिसाब पनि त्यसलाई आउन सकेन। त्यो सँगसँगै गाउँपालिकाले गरेका निर्णयहरू हाम्रो राजस्वका दर रेटहरूलाई पनि त्यसका आधारमा इन्ट्री गराएर हेरिसकेपछि त्यो तलमाथि हुने अवस्था रहँदैन। त्यसैले राज्यले यसलाई वान डोर सिस्टममा लगेर असाध्यै पारदर्शी रूपमा राज्यको आम्दानीका स्रोतहरू दैनिक अपडेट गराउने उद्देश्यका साथ यो प्रणाली लागू गर्न खोजिया हो र यसलाई व्यवस्थित रूपमा सञ्चालन गर्न जरुर छ। तपाईँ काम गर्ने साथीहरूलाई पनि यसले राम्रो सहज सरल बनाउँछ। त्यो सँगसँगै साउन पछाडि हामी फेरि एउटा तालिम जो कि अब हामीले गर्ने सिफारिसहरू, आवश्यक कागजपत्रहरू सबै जिल्ला प्रशासन कार्यालयमा गएर फेरि यो पुगेन त्यो पुगेन आदि इत्यादि विषय हुन्थ्यो। योभन्दा अगाडि पनि हामी विज्ञ भइसकेका छौँ काम गर्दा गर्दै, तर त्यो पनि नहोस् भन्ने गरी उहाँ सबै व्यवस्थापन गरेर पठाउने गरी हामी 2 दिनको अर्को तालिम हामी साउनमा पनि दिन्छौँ भनेर हिसाबले भन्नुभएको छ। त्यो व्यवस्थापन गरेर अगाडि बढ्ने गरी अहिलेको युगमा युग अनुसारको परिवर्तन अगाडि बढाउने गरी एउटा सिङ्गो विश्व नै एउटा मोबाइलभित्र रहिरहेको अवस्थामा त्यसलाई सिस्टममा लगेर हामी सहज र सरल तरिकाले पारदर्शी रूपमा अगाडि जाने उद्देश्यका साथ सरकारले ल्याएको कार्यक्रम, महालेखा परीक्षक कार्यालयले ल्याएको यो कार्यक्रम असाध्यै महत्त्वपूर्ण र फलदायी हुनेछ। त्यो सँगसँगै यहाँ नआउनुभएका साथीहरू छुट्नु भएको छ, केही कृषि प्राविधिक रूपमा पनि सचिवको काम गर्नुभएको छ, किनकि हाम्रो मेन पावरको अवस्था यही छ। यसलाई असाध्यै महत्त्व दिएर सिक्नुहोस्, जान्नु भएको छ, केही पुनर्ताजगी गर्ने अवस्था हुनसक्छ, ती कुरालाई बुझेर जानेर त्यसलाई व्यवहारमा ल्याउने गरी अगाडि बढ्नुहोस् भन्ने हार्दिक शुभकामनासहित सहजकर्ता आदरणीय मित्रलाई पनि म अनुरोध गर्न चाहन्छु। तपाईँहरूले पनि कहिलेकाहीँ हामी सोधेर सानो हुँदैनौँ, अनुभव भने चाहिँ सिक्ने कुरा भने चाहिँ यो धेरै जतिसुकै सिके पनि कम हुन्छ। त्यस कारणले अलि प्रश्न हुन सकेन भने पनि यसलाई सोधेर बुझेर अन्तर्क्रियात्मक रूपमा यसलाई अगाडि बढाएर तपाईँले व्यवहारमा लागू गर्न सकिने गरी अहिले उपाध्यक्षले भने चाहिँ अर्कालाई सोध्न नपरोस्, तर सोधेर पनि सानो चाहिँ हुँदैन, फेरि भोलि कन्फ्युज भएछ भने पनि सोधेर पनि त्यसलाई क्लियर गरेर जाने गरी यहाँहरू अगाडि बढ्नुहोस् भन्ने हार्दिक शुभकामना।